विजय शाहीको अन्तर्राष्ट्रिय रूपमै बेइज्जत हुने गरी स्क्याम चलिरहेका बेलामा हिजो एकाएक, हिजो राति मात्र एकाएक एउटा समाचार बाहिरियो, विजय शाहीको मृत्यु भनेर एउटा फोटोसहित भाइरल बनाएका उनकै गुरु दीपक बहादुर शाहीले एउटा पोस्ट गरेका थिए, जसले चाहिँ जुन फोटोमा चाहिँ विजय शाहीको मृत्यु भएको र त्यसमा कात्रो ओढाइएको, त्यसै गरी नाकमा रुई खाँदेको फोटो भाइरल भइसकेपछि त्यसको सत्य तथ्य सत्य बुझ्नको लागि हामीले सुर्खेत प्रहरी लगायत उनका आफन्तलाई फोन गरेका थियौँ। त्यो फोनपछि उनको मृत्यु नभएको खबर पाएपछि हामीले त्यो समाचार सम्प्रेषण पनि गरेका थियौँ। यो विषय यतिमा मात्र सेलाउँदैन, यसले गम्भीर्यता फरक ओगटेको छ। यो विषयमा चर्चा गर्नको लागि विजय घिमिरे आज हामीसँग हुनुहुन्छ।
एकदम
स्वागत छ उहाँलाई।
धन्यवाद।
जस्तो यो फोटो भाइरल भयो, एकाएक विजय शाही चाहिँ मरेको चर्चा आयो, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर, एकदमै जुन खालको उहाँको त्यो दीपक बहादुर शाहीले जुन फोटो सार्वजनिक गरिदिनु भयो, त्यस पछाडिबाट जुन विजयको मृत्युको फोटो देखिसकेपछि एकदमै दुःख पनि लाग्यो। हेर्नुहोस् है, कुनै व्यक्ति अब तपाईँको फटा त हुन्छ, फटा त विजय शाही चाहे मरे पनि तपाईँको चाहिँ उसको त्यो जुन खालको कालोकत्रो त कहिले पनि लुक्दैन थियो होइन। र यी विजय शाहीले जति पनि मानिसहरूबाट लुटिरहेको थियो ल लुट्दै गर्दाखेरि अब तपाईँको चाहिँ त्यसलाई चोखाउनुको लागि त्यसमा जुन खालको उसको तपाईँको आफ्नो टिचर लागिरह्यो। हेर्नुहोस् है, अब मरेको नाटक गर्ने, त्यस पछाडिबाट फोटो सामाजिक सञ्जालमा हालिसकेपछि चारतर्फीबाट त्यो भिडियो खिच्नेहरू पनि तपाईँको चाहिँ युट्युब च्यानलबाट भिडियो आउट हुने भयो। हेर्नुहोस् है, अब सामाजिक सञ्जालमा भएका जति पनि तपाईँको अभियन्ता साथीहरूले बोलेका छन् ती बोलेका कुराहरूलाई पनि तपाईँको चाहिँ त्यो नरहिसकेपछि विजय शाही चाहिँ तपाईँको चाहिँ उसको गलत चाहिँ बाहिर निस्किँदैन कि भनेर उसले जुन खालको त्यो खालको षड्यन्त्र गरेर जुन दीपक बहादुर शाहीले त्यो खालको काम गर्नुभएको छ, उहाँलाई तपाईँको कडाभन्दा कडा कारवाही गर्नुपर्छ। आज गएर जुन विजय शाहीलाई जुन ट्यागमा हिँडाउने जुन खालको एउटा गिरो मेन भनेको त्यही नै सर देखिन्छ नि त, देखिँदैन? उसले तपाईँको यति विजय शाही र तिनीहरू दुइटै बसेर त्यो फोटो बनाएको खिचेको त्यो कात्रो किनेर लिएको सबै यिनीहरू दुइटाको डिजाइनिङ हेर्नुहोस् है। कमसेकम उसको छोरा जत्तिको भइसकेपछि यस्तो गर्नु हुँदैन है, तिमी भनेको त एउटा सेलिब्रेटी भइसकेको मान्छे हो भनेर उसले भन्नु सक्नुपर्छ कि पर्दैन? तर उसले त्यो गर्नु चाहेन। उसले कसरी हुन्छ, उसले विजयलाई झन् गलत बाटोमै हिँडाउनुको लागि उसले त्यो सुझाव दिएको हो। र हिजोको विगत लामो समयदेखि लगभग तपाईँको चाहिँ एक वर्ष भइसक्यो त्यो ट्यागमा हिँडाउने मेन भनेको गिरो भनेको ती नै तपाईँको चाहिँ दीपक बहादुर शाही देखिन्छ भने फेरि पनि अहिले जुन चाहिँ मरेको फोटो तपाईँको चाहिँ सामाजिक सञ्जालमा लगाएर भाइरल बनाउने पनि उहाँ नै टिचर देखिन्छ। हेर्नुहोस् है, अब ती
जस्तो ती टिचर चाहिँ इङ्ग्लिस पढाउने इङ्ग्लिस टिचर भनेर पनि चर्चामै आएका थिए विगतमा पनि, र पछिल्लो समय जुन भिडियो फोटो भाइरल भयो नि, त्यो फोटो भाइरल भइसकेपछि हामीले यो अहिलेको परिस्थितिलाई यसरी पनि चित्रण गर्न सकिएला नि, यो वास्तवमा विजय शाही मात्रै होइन, त्यो गिरोह पनि त्यत्तिकै सक्रिय रहेछ भनेर चित्रण गर्न सकिँदैन।
हजुर, यसमा एकदमै एकदम 100% यो यसमा सबैभन्दाखेरि यो तपाईँको चाहिँ त्यसको गिरो भनेको नै तपाईँको ती उसको दीपक बहादुर शाही देखिन्छ। र उसको यति दिमाग भइदिएको भए बरु त्यो तपाईँको चाहिँ कात्रो किनेर विजय शाहीको शरीरभित्र ओढाउनु भन्दाखेरि, त्यो कपास लिएर नाकभित्र खाँदिनु भन्दाखेरि बरु विजय शाहीले तपाईँको चाहिँ कतिजनाको ठगेको छ त्यो पैसा दिनुपर्छ भनेर किन लाग्नु सक्नु भएन? किन लाग्नु सक्नु भएन?
त्यो पैसा बचाउनकै लागि हो,
पैसा पचाउनुको निमित्त तपाईँको चाहिँ त्यो काम गरेको हो। यिनीहरूले तपाईँको हो एकदमै यिनीहरूको गिरोहको एउटा टिमले यो 3.5 करोड नेपालीको आँखामा त छारो हाल्यो हाल्यो, तर तपाईँको चाहिँ माथि गएर यामराजको आँखामा पनि तपाईँको चाहिँ छारो हान्नु यिनीहरू सफलता भए।
बजारमा बदनाम भइयो, सेन्टिमेन्ट अलिकति बटुलौँ भनेर पनि हुनसक्छ। हजुर
हेर्नुहोस् है, अब यो भइसकेपछि अब यो सामाजिक सञ्जालमा यो फोटो आउँदै गर्दाखेरि यहाँ कति युट्युबेलाई युट्युब सबैले युट्युबे भनेर तपाईँको चाहिँ मुख छारे होइन, कति सामाजिक अभियन्ताको कारणले गर्दाखेरि मरेको यी सामाजिक अभियन्तालाई लगेर तपाईँको चाहिँ अब थुन्नुपर्छ।
हजुर,
जुन विजय शाहीको लासलाई चाहिँ तपाईँको चाहिँ त्यो जुन युट्युबर र अभियन्ताको घरमा लगेर लडाउनुपर्छ पनि भनेर आयो। हेर्नुहोस् त, कमसे कम त्यो लेख्नु भन्दाखेरि अगाडि किन बुझ्नु सक्नु भएन? र जति पनि सामाजिक अभियन्ता साथीहरूले लेख्नु भएको छ उहाँहरूले हामीले बुझ्ने कुरा हो, यो 3.5 करोड नेपालीले बुझ्ने कुरा हो। उहाँहरू जुन अभियन्ता भनेर तपाईँको चाहिँ आफूलाई महान पनि ठान्नु भएको छ, आफूले आफूलाई भन्नुभएको छ, तर उहाँहरूको खोज अनुसन्धान कतिको रहेछ भन्ने पनि कुराहरू त्यहाँतिर स्पष्ट देखिन्छ।
हजुर।
किनकि तपाईँको उहाँहरूले त्यो जुन मरेको लास हालेर तपाईँको चाहिँ माथि पोस्ट गर्नुभयो, एक छिनछिनमा तपाईँको सबै डिलेट हान्नुभयो। तर त्यो डिलेट हान्नुभन्दा अगाडि, त्यो लेख्नुभन्दा अगाडि विजय शाही त हिजोको दिनमा तपाईँको त सबैको आँखामा छारो हालेर पङ्गु बनायो, उल्लु नेपाली जनतालाई बनाएको त फेरि पनि यसले त तपाईँको चाहिँ आफू चोख्नु लागि यो उल्लु त हामीलाई बनाएको छैन, पङ्गु बनाएको छैन भनेर किन अनुसन्धान गर्नु नगरी त्यो फोटो पोस्ट गर्नुभयो त? अझ उहाँहरूको कारणले गर्दाखेरि झन् चाहिँ तपाईँको त्यो बढी भाइरल भएको छ नि त त्यो फोटो त। हो, त्यो शाहीले तपाईँको चाहिँ जुन उहाँको तपाईँको दिपक बहादुर शाहीले त लगाए, तर त्यहाँबाट तानेर हाम्रो अभियन्ता साथीहरूले त्यो अनुसन्धान नगरी तपाईँको चाहिँ किन तपाईँको त्यहाँ लाउनु भयो?
भनेपछि सबैभन्दा फटाई गर्ने चाहिँ दिपक बहादुर शाही, जो चाहिँ विजय शाहीका गुरु।
यहाँ पछाडि समयमा हजुर दिपक बहादुर शाही, हजुर, उसलाई कालो मसो लगाएर उसलाई जहाँ भेट्छ त्यहीँतिर ठोक्नुहोस्। कसैले पनि यिनीहरू दुईटालाई हेर्नुहोस् है, यिनीहरू दुईटा तपाईँको चाहिँ नेपाल जनताको आँखामा छारो हालेर त्यो लाखौँ करोडौँ ठगेको पैसा तपाईँको चाहिँ अब तिर्नु पर्दैन र यिनीहरूलाई चाहिँ अलिक अप्ठ्यारो ट्यागमा पारौँ, त्यस पछाडिबाट यिनीहरू बोल्दैन भनेको छ। यहाँ बोल्नु पनि बोले। यहाँ हाम्रो सामाजिक अभियन्ता साथीहरूले के भने, अब विजय शाही तिमीले केही नगर, तिमीलाई जागिर दिने पनि बरु हामी नै गर्छौँ, हेर्नुहोस् है, बरु मेरो जग्गा बेचेर भए पनि तिम्रो ऋण चाहिँ म तिर्दिन्छु समेत भने। हेर्नुहोस् त, कमसेकम माया त छ नि, हो कि भन्नुहोस् त? उसलाई तपाईँको चाहिँ मार्नै त सबैले चाहँदैन नि त, उसलाई त एउटा त सचेत गराओ, यस्तो सानो उमेरमा यस्तो फट्टा काम चाहिँ बदमास काम कहिले पनि गर्नु हुँदैन। तिमीले यस्तो गर्दैछौ भने अब एउटा मेमोरी किङले त यस्तो गर्दैछ भने भोलिको दिनमा अरू युथले के गर्छ भनेर एउटा सन्देश तपाईँको उसलाई सचेत बनाउनुको लागि त्यो बोलेको छ। हेर्नुहोस् है,
भनेपछि विजय शाहीको क्षमता भनेको घरमा बसेर 5 रुपियाँ 10 रुपियाँ चोर्थ्यो होला, अन्तर्राष्ट्रिय ठग बनाउनमा चाहिँ त्यो गिरोह सक्रिय छ भन्ने देखाउँछ
हजुर, गिरोले तपाईँको मेन भनेको उसले भनिसकेको छ, कति कति ठाउँमा बोलिसकेको छ, मलाई यो सबै यो झुटो तपाईँको चाहिँ पाठ सिकाउने भनेको मेरो नै गुरुहरू हो।
भनिसकेको छ।
उसले तपाईँको कतिवटा मिडियामा नै बोलेको छ, त्यो तपाईँले खोज्नु सक्नुहुन्छ, त्यो भित्र भेट्नुहुन्छ।
हजुर
किनकि यो मेरो गुरुकै कारणले गर्दाखेरि आज म यो यसरी म फसेँ भने पनि भनेको छ। हुनु पनि हो साँच्चीकै, त्यो एउटा बच्चा हो, निचार्दाखेरि तपाईँको चाहिँ दुध आउने एउटा तपाईँको बच्चा जस्तो छ, हो कि भन्नु त?
हजुर
त्योसँग कति चाहिँ ट्यालेन्ट होला, तर त्यो चलाउने त पछाडिका तपाईँको त त्यो लगभग उसको छोरा बाउ सराको तपाईँको चाहिँ एउटा गिरोहले चलाएको छ नि त उसलाई त।
हजुर हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि हामीले तपाईँको चाहिँ यार यो विजय शाहीले चाहिँ गल्ती गरेको छैन भनेर छोड्ने होइन, यसले गरेको तपाईँको जुन खालको बदमासीको पर्दाफास गर्नु नै पर्छ, चाहे मरेर जाओस् त्यो मतलब होइन। कोही मान्छे धरतीको बोझ भएर तपाईँको चाहिँ आफ्नो देशको बदनाम गर्छ भने तपाईँको त्यो बाँच्ने लायकको मान्छे पनि होइन।
1 2 3 मा भनिदिनुहोस् त, विजय शाहीको जुन फोटो भाइरल भयो, मरेको फोटो भाइरल भयो, त्यसको पछाडिको उद्देश्य के के हुन सक्छ 1 2 3 मा भनिदिनुहोस् त।
म भन्न चाहन्छु कि हजुर यस्तो छ, यसमा पहिलो कुरा त अब चारतर्फीबाट तपाईँको बदनाम भइसकेपछि ऊ आफू राम्रो बनिनुको लागि उसले तपाईँको त्यो एउटा पोस्ट गरेको हो होइन। अर्को पाटो भनेको के देखिन्छ भने तपाईँको चाहिँ अब जति पनि पैसा उठाएको छ त्यो पैसा अब नदिनका लागि पनि त्यो एउटा षड्यन्त्र गरेको हो होइन। अर्को कुरा के हो भने अब तपाईँको चाहिँ यो मेरो जादु, यो फेक जादुले पनि भएन।
हजुर
हेर्नुहोस् है, यत्रो पैसा लुट्दा पनि मलाई त अन्तर्राष्ट्रिय मिडियाले खिच्नु सकेन होइन।
हजुर
अब चाहिँ म चाहिँ यो तरिकाले गरेर म चाहिँ अब फेरि भाइरल हुन्छु भनेर त्यो काम गरे हो क्या।
हजुर
अब हिजोको दिनमा तपाईँको चाहिँ अब जुन खालको तपाईँको उसले गर्यो नि त हिजोको डिजाइनिङ होइन, अब त तपाईँको उसलाई त फेरि पनि त्यही हिजोको विदेशी छ नि, तिनै विदेशी आएर फेरि उसलाई तपाईँको चाहिँ पैसादेखि भोलि हेर्नुहोस् विदेशीले के गर्छ, उसले तपाईँको यो पैसा तिर्नुपर्छ भनेर नै ऊ मरेको नाटक गरेको भनेर यति त्यो विदेशीले थाहा पायो भने पैसा लिएर फेरि तपाईँको क्यामेरा लिएर अन्तर्राष्ट्रिय मिडिया लिएर उसलाई त्यो पैसा पनि दिन्छ क्या।
हजुर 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 हजुर।
हो त्यही सबै तपाईँको चाहिँ आफूले तपाईँको चाहिँ त्यो दिनु नपरोस् र यो तिर्दिने मान्छे कोही आओस् र आजको भन्दाखेरि चौबल म चाहिँ तपाईँको चाहिँ भाइरल हुँ भनेर यो काम गरेको। यो पछाडिका ती जुन खालको दिपक शाही हुनुहुन्छ होइन, बहादुर शाही हुनुहुन्छ, उहाँले पनि त्यही नै डिजाइन गरेर उसले तपाईँको यो काम गरेको देखिन्छ सर।
जस्तो हामीले सञ्चार माध्यमले लगातार फलोअप गरेर उनी काठमाडौँबाट भागेर सुर्खेत पुगेको हामीले सार्वजनिक गरेका थियौँ।
हजुर हजुर हो एकदम एकदम हजुर
त्यसपछि उनले यो फोटो पोस्ट गरेर उनी कालीकोट आफ्नो घर भागेको हिजो प्रहरीले पत्ता लगाएको छ होइन।
एकदम एकदम हजुर। अब
अब भनेपछि उनी हरेक ठाउँमा स्क्याम गर्दै भाग्दै र अन्तिम स्क्याम भनेको आफ्नो मृत्युको स्क्याम गरेर भागे होइन त।
भाग्दै हजुर मृत्युको हजुर एकदम एकदम लास्ट भनेको तपाईँको चाहिँ अहिलेसम्म तपाईँ हामीले सामाजिक सञ्जालमा जति पनि देख्यौँ अहिलेसम्म मरेको लासले हाँसेको छैन। हेर्नुहोस् है, उसले चट्ट मुस्कान दिएर होइन, कपास लाएर माथि कात्रो लगाएर मुस्कान दिएर मरेको छ के। अब हेर्नुहोस् त कतिसम्म तपाईँको चाहिँ त्यो ढाँट्नु सकेको, त्यो फोटो देख्दाखेरि तपाईँको चाहिँ हाँसेर झनै मऱ्यो क्या म त होइन।
हजुर
अनि त्यो टाइममा तपाईँको मरेको भनेर म त्यहाँनिर होइन, उसले त नाटक गरे, म भने तपाईँको चाहिँ मर्ते छरेर आगो लगाइदिन्थेँ क्या, किन कसरी भाग्दो रहेछ लासले भनेर हेर्नुको लागि पनि मर्दै छरेर म आगो लगाइदिन्थेँ त्यहाँनिर।
हजुर हजुर
त्यति बेला हेर्नु थियो नि त मैले त, हो क्या भन्नु त, त्यो टाइममा म भइनँ, तिनै गिरुवा तपाईँको सर हुनुभयो, उसले त ल भाइ एकचोटि हाँस्थ्यो त, पहिले आँखा चिम्ली होइन, फोटो क्यामेराम्यानले आँखा चिम्ली, ल अब तपाईँको जिब्रो पनि एकदम मुख च्याप्प पार होइन भनेर फोटो खिच्यो।
हजुर।
अर्को सर्ट के गर्यो, भाइ एकचोटि मुस्कान दियो त मर्दाखेरि कस्तो नाटक हाँसेर मरेको छ कि। अब साथीहरूले भनेको छ होइन, यो मरेको लास हाँसेको लाइफमा पहिलोचोटि देखेको भनेर भनेको छ क्या। अब त्यो हेर्दा पनि हो होइन, त्यो फोटो हेर्दा हाँस उठ्दो खालको छ
फेरि पनि चर्चित भयो विजय शाही यसै फोटोको कारणले गर्दा।
एकदम होइन। उसले तपाईँको यही भाइरल हुनुको लागि नै त्यो काम गरेको हो होइन। हिजोको दिनमा तपाईँको चाहिँ लगभग 2-4 घन्टा भनेको सबैलाई एकदम तनावै भएको थियो।
अब यो गुरुलाई कारवाही हुनुपर्छ हुनु पर्दैन यस्तो खालको फेक समाचार बाहिर ल्याउने गुरुलाई?
कति साथी यो सरलाई तपाईँको चाहिँ साइबर क्राइममा होइन लगाएर यो सरलाई जन्मकैद गर्नुपर्छ है। ऊ किनकि विजय शाहीले यो गरिदिनु सर भने पनि उसले गर्नु मिल्दैन थियो क्या, हो कि भन्नुहोस् न।
हजुर हजुर हजुर।
छोरा जस्तो मान्छे होइन, उसले तपाईँको त्यो बच्चाले जे भन्छ तपाईँको चाहिँ कात्रो जिउँदो मान्छेलाई कात्रो ओढाएर तपाईँको लास बनाइदिने त्यो सर को हो, हो कि
मैले पढेको थिइनँ, मलाई जानकारी थिएन, मलाई काम अरायो भने मैले पढेको थिइनँ, मलाई जानकारी थिएन, मलाई काम अरायो मैले गरेँ भन्ने पनि ठाउँ छैन, किनभने गुरु हुन्, पढेका मान्छे हुन्।
छैन? गुरुले के शिक्षा दिने त्यही नै हो। अब भएको जग्गा नभएको स्टुडेन्टलाई लिएर कात्रो बेर कात्रो किनेर ल्याउने, खर्च गर्ने, लिएर नाकमा कपास हालिदिने, अनि त्यहाँबाट लास बनाउने, अनि त्यहाँबाट फोटो भाइरल गराइदिने, त्यो यो गुरुको काम होइन।
त्यो मृत्यु पनि मजाक भयो है सर।
म यो जस्तो अब विजय शाही एकचोटि अब मर्नु त एकचोटि मर्छ, कुन दिन यो डिप्रेसनमा छ हेर्नुहोस्, मान्छे डिप्रेसन, मैले योभन्दा अगाडि नै भनिसकेको छु, विजय शाही डिप्रेसनमा छन्, उसलाई पहिले मेन्टल हस्पिटलमा लानुपर्छ, अनि त्यस पछाडिबाट यो पैसा उठाउनु पर्ने, कानुनी कारवाही गर्नुपर्छ पर्ने भनेको त्यस पछाडिबाट गर्नुपर्छ है, पहिले उपचार हो भनेको थिएँ के मैले।
हजुर हजुर
त्यो हुँदै गर्दाखेरि अब त्यो मान्छे तपाईँको पहिलो कुरामा त डिप्रेसनमा छन्, किनकि तपाईँको यति उसले तपाईँको डिप्रेसनमा थिएनन् भने आज गएर तपाईँको अफिस छोडेर तपाईँको चाहिँ उहाँ कालीकोटमा जानुपर्ने अवस्था कुनै पनि थिएन।
हजुर। त्यो त ठगेर गएका नि, डिप्रेसनमा भएर गएका हुन् र।
अब ठगे पनि तपाईँको यस्तो हुन्छ नि त, उसले तपाईँको इमान्दारी त हो भने उसले तपाईँको ल कति ठगे त, त्यो पैसा तपाईँको चाहिँ उसले दिएर आफ्नै अफिसमा बस्नु राम्रो कुरा हो नि त। अबदेखि म ठग्दिनँ, यो जति पनि यस्तो खालको घिनलाग्दो काम मेरो देशको बदनाम हुने काम म कहिल्यै गर्ने छैन। अब तपाईँको चाहिँ मेरो अफिसमा मैले जानेको कुरा म काम गर्न चाहन्छु, म कि त पढ्न चाहन्छु कि त तपाईँको चाहिँ म कालीकोटमा गएर अब किसान गर्न चाहन्छु भनेर भनिदिएको भए पनि तपाईँको चाहिँ त्यो कुनै पनि समस्या थिएन, भाग्नुपर्ने अवस्था थिएन, हो कि भन्नु न। अहिलेसम्म जति बोले, जति जेसुकै युट्युबबाट आयो, चाहे टेलिभिजनमा आयो, अहिलेसम्म कसैले गएर तपाईँको चाहिँ अदालतमा गएर मुद्दा त हालेको छैन नि त।
हजुर
त्यो भाग्नै पर्ने अवस्था छ। जाने भनेको तपाईँको चाहिँ अब अभियन्ता साथीहरू एक दुईजना जालान्, एक दुईजना तपाईँको चाहिँ अब टेलिभिजनका साथीहरू जालान्, त्यति त हो नि। उसलाई गएर त्यहाँ गएर पैसा ले भनेर जुन पैसा जुन पीडितहरू छन् त्यहाँ गएर उसलाई हातपात पनि पहिले गरेको छैन हेर्नुहोस् है। भनेपछि ऊ बच्चा हो, यो कुनै गिरोहले चलाएर आज गएर हामीलाई लुटेको, त्यस कारण गर्दा एक दिन दिएला नि त भनेर तपाईँको चाहिँ भनेको छ। हिजो मात्रै मैले फोन गरेको थिएँ हेर्नुहोस् है, त्यो जुन चाहिँ 900 जनाको पैसा उठाएको छ 45 लाख भनेर जुन त्यो भाइसँग मेरो कुरा भएको थियो हेर्नुहोस् है, बेलुका जब विजय शाही मऱ्यो भनेर जब फोटो आयो, मैले त्यो भाइलाई भनेँ कि अनि भाइ के हो, अनि विजय शाही त मरिसकेछ त भनेको, होइन दाइ हामीलाई थाहा छैन भनेर उसले भन्यो क्या। अनि तपाईँले तुरुन्त फोन गर्नु त त्यो मान्छेलाई भनेको, दाइ त्यस्तो फटा मरे पनि केही फरक पर्दैन होइन, त्यो नम्बर सम्बर मैले सबै डिलिट गरेँ, अब त्यो 5000 हो, अब दिए दिन्छ नदिए अब छोडिदिएको दाइ, यसले दिने पनि होइन भनेर भन्छ क्या।
हजुर
अब हेर्नुहोस् त, भनिसकेपछि अब यसले दिँदैन भनेर तपाईँको चाहिँ जुन चाहिँ पैसा जति पनि खाएको छ यिनीहरूले पनि माया मारिसक्यो हेर्नुहोस् है।
हजुर
अब भनिसकेपछि यो भाग्नुपर्ने अवस्था, त्यस्तो नाटक गर्नुपर्ने अवस्था नै कुनै पनि देखिँदैन यहाँनिर होइन।
हजुर
जुन नाटक गर्ने अभिनय गर्ने त्यो डाइरेक्टर छ, अब मेन भनेको तपाईँ हाम्रो लडाइँ भनेको त्यो डाइरेक्टरसँग हुन्छ र यिनीहरू दुईजनालाई एकै ठाउँमा लिएर यहाँबाट अब तपाईँको मिडिया टोली अब तपाईँको त्यहीँ कालीकोटै जाने हो कि होइन, त्यो सरसँग त इन्टरभ्यू त लिनु पऱ्यो नि त। सिङ्गो तपाईँको चाहिँ यत्रो 3 करोड नेपालीलाई पङ्गु बनाउँदै गर्दाखेरि उसले स्पष्टीकरण दिनुपर्छ कि पर्दैन?
हजुर।
किन बनायो त, यसको रहस्य के हो त होइन?
त्यो गाउँमा राखेर ती सरलाई कसरी हुन्छ? यहाँको कानुनले तपाईँको चाहिँ उसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ र सम्पूर्ण यहाँको मिडिया टोलीलाई मुख छार्ने झोले दुई चारजना छन् होइन, त्यो झोलेलाई जुन खालको विजय शाही तपाईँको चाहिँ त्यहाँतिर बाख्रा चढाएर कुखुरा चढाएर तपाईँको चाहिँ पाखा माटोमा लडबडेर हिँड्दै गर्दाखेरि युट्युबरले आज गएर तपाईँको चाहिँ विश्वभरि चिनाउने र विदेशीसम्म यहाँसम्म आउने युट्युबले गराइदिएको हो। आज गएर त्यही युट्युबलाई त्यो कुन चाहिँ झोले हो होइन, त्यसले मुख छारेको छ होइन। यति तपाईँको युट्युब थिएन भने सायद तपाईँको चाहिँ त्यसको कला र प्रतिभा त योभन्दा अगाडि त युट्युबबाट विश्वभरि देखाएको हो कि होइन? आज गएर युट्युबलाई मुख छार्न मिल्छ? यो देशमा युट्युब थिएन भने यति बेला लाखौँ तपाईँको भ्रष्टाचारी जन्मिन्थ्यो होला, दलाल जन्मिन्थ्यो होला। विजय शाही जस्तो तपाईँको चाहिँ लाखौँ तपाईँको चाहिँ उसले नै सिकाउँदै थियो, लाखौँ युवालाई सिकाएर त्यस्तो बदमास मान्छेहरू जन्माउँथ्यो होला। तर आज गएर यी सामाजिक सञ्जालले गर्दाखेरि एउटा रोकिएको त छ नि त, कमसेकम यस्तो दलालहरू त जन्मेको छैन नि त यहाँतिर। गएर आज गएर त्यो युट्युबलाई तपाईँको मुख छार्ने आओस् हामीसँग के आओ, सिधै हो कि भन्नु न, युट्युबर छैन हामीसँग आओस्, हामीले बोले आओ होइन, हामीसँग फाइट खेल्न आओस् के। कुनै घरमा गएर त्यसले लास कसैलाई विष खानिदिएर कसैले मारेको हुँदैन, मर्छ भने माछा त्यसले गलत गर्छ भने मर्छ भने मर्छ नि त होइन। त्यो त्यसको जिम्मेवारी हामीले लिने हो र के हामीले मेट्रो सिट लगाएर खानिदिया हो? कुनै बदमास छ भने मर्नुपर्छ त्यस्ता मान्छेहरू। हेर्नुहोस्, अर्कोलाई मार्ने ठाउँमा आफै मर्छ भने सिद्धो त। हावाले तपाईँको चाहिँ कुच्चोले बढाल्नु पर्ने जुन कसिङ्गर हावाले उडाएर लान्छ भने झन् बेस्ट भन्छु म त एकदमै तपाईँको।
पक्कै पनि समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद हजुर।